दुई तिहाईको सरकारले केही गरेन भन्नेहरूका लागि आँखा खोल्ने गरी सरकारले कामको रफ्तार अगाडि बढाएको छ। राजावादीलाई तह लगाएको छ। सरकारमा आउने बित्तिकै रवि लामिछानेलाई तह लगायो। अब बालेन शाहको पछि परेको छ। कुलमान घिसिङलाई हटाएर राज्यले बहादुरी देखाइसक्यो। प्रतिपक्षी पनि ठाउँमा आइसकेपछि सायद अब प्रधानमन्त्री केपी शर्मा ओली शान्तिको सास लिइरहेको हुनुपर्छ। अर्कोतर्फ तारा र सितारा झैँ जोडी जमाएको काङ्ग्रेसले पनि सत्ता पाउने लोभमा यस्ता महान कामहरूमा साथ दिइरहेको छ। बिग्रियो, भत्कियो, सबै खत्तम भयो भन्नेहरूलाई आशा जगाउन सरकारले पछिल्लो 8 महिनामा देखाएको बहादुरीसँग तुलना गर्दैछौँ। नम्बर 1, राजावादी तितरबितर। यो व्यवस्था नै सिद्ध्याउने भन्दै राजावादी सलबलाएका बेला प्रधानमन्त्री ओली उनीहरूलाई तह लगाउन तत्कालका लागि सफल भएका छन्। तीन कुनेमा भएको हिंसात्मक प्रदर्शनमा राज्यले अन्धधुन्द गोली चलाएको छ। दुई निहत्ता नागरिकको ज्यान गएको छ। तर यसलाई सामान्यकरण गर्दै पूर्व राजालाई थुन्नेदेखि डाँडा कटाउनेसम्मका चेतावनी यसकै बाछिटा हुन्। सबै दलहरूलाई एक ठाउँ ल्याएर भए पनि राजावादीका आवाज दबाउन केही हदसम्म उनी सफल भएका छन्। नाइके फरार हुँदा राजावादीको आन्दोलन नै अन्यलमा परेको छ।
जे घटना त्यो दिन घट्यो त्यो राजनीतिक प्रकृतिको घटना होइन। त्यस्तो घटनाहरूको जसको गम्भीरतापूर्वक अहिले पनि छानबिन भइराखेको छ भने न्यायिक आयोग गठन गरेर प्रशासनलाई त्यसको गहिराईसम्म पुग्न छानबिन गर्नुबाट रोक्ने, त्यसका मुख्य त्यसको जडसम्म पुग्ने, त्यसको विश्लेषण गर्ने कामबाट रोक्नु हुँदैन।
नम्बर 2, बालेन ठेगानमा। हुन त एमाले पार्टी र अध्यक्ष ओली सुरुदेखि नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग आक्रामक छन्। उनकै कारण ओलीको पपुलारिटी डाउन हुँदा अहिले बालेनको मोरल डाउन गराउने मौका ओलीले भेटेका छन्, जहाँ सरकारमा रहँदा आर्जित शक्तिको पनि प्रयोग भएको छ। प्रशासकीय अधिकृत विवाद त्यसकै उदाहरण हो। एकातर्फ पूर्व राजा ज्ञानेन्द्र शाहलाई करिब 8 लाख रुपैयाँको जरिवाना पत्र थमाइदिएपछि राजावादीको समर्थन बालेनले गुमाएका छन्। यही बेला भ्रष्टाचारको आरोप लागेपछि बालेनले हटाएका प्रशासकीय अधिकृत सरोज गुरागाईलाई फेरि कार्यालय फर्काइएको छ। मेयरले नयाँ हाकिम माग्दा पठाउन आनाकानी गरेको सरकारले नियोजित रूपमा नै गुरागाईलाई नै पठाएको विश्लेषण हुँदा दोषी प्रमाणित गर्न पनि नसक्ने र विकास निर्माणका काम र कर्मचारीको तलब पनि रोकेर अनिर्णयको बन्दी महानगरलाई बनाएको भन्दै आलोचना मात्र भएको छैन, नेतासँग भिड्नु बाहेक उनको काम नै छैन भन्दै उनी आलोचनाको चुलीमा छन्। यसले मोरल डाउन मात्र गरेको छैन, अस्तिसम्म आफ्नै पक्षमा रहेकी उपमेयर सुनिता डङ्गोल समेत मेयरसँग खनिँदा बालेनलाई प्रतिष्ठाको लडाईँ नलडी नहुने अवस्थामा पुर्याइएको छ। यसले बालेनको क्रेज निमिट्यान्न पार्ने ओली अस्त्र सफल भएको छ।
आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त उपप्रमुखको हिसाबले यहाँ निर्देशन दिइसके व्यवस्थापन गर्नु भनेर।
बनाएर मेयर साहबलाई धेरैचोटि हामीले ज्ञापन पत्र दियौँ, भेट्न प्रयास गऱ्यौँ तर।
नम्बर 3, सफ्ट कर्नरमा प्रतिपक्ष। यो बीचमा ओलीले प्रतिपक्षलाई नराम्ररी ठेगान लगाएका छन्। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाइएपछि माओवादीले प्रधानमन्त्रीबाट चित्तबुझ्दो जवाफ माग्दै संसद चल्न नदिने अडान राख्यो। ओलीले भने सार्वजनिक कार्यक्रममै एक व्यक्ति हटाएर अर्को आइसकेकाले जवाफ दिन आवश्यक नरहेको भनेका थिए। यति मात्र भनेका थिएनन्, प्रचण्डलाई चिसै पानीमा नुहाउनु पर्ने सम्मको व्यङ्ग्य बाण पनि ओलीले प्रहार गरेका थिए।
कसैले के के न ठुलो भ्रष्टाचार गरेको जस्तो। यो असत्य होस्, होइन रहेछ भने नत्र म भनिदिन चाहन्छु चिसै पानीले नुहाउनुहुन्छ अन्तिममा, नत्र सत्र।
तर अन्तिममा ओलीले भने जस्तै प्रचण्डले चिसो पानीमै नुहाउनु पर्ने भयो। कुलमान हटाउनुमा माओवादीको चित्त दुखेको थाहा पाइयो, तर प्रधानमन्त्रीले संसदमा दिएको जवाफमा कसरी चित्त बुझ्यो त्यो थाहा पाउन सकिएन। बरु राजावादी विरुद्ध एक हुने नाममा ओलीले उपेन्द्र यादवलाई समेत साथमा लिएर अध्यादेश पास गराए। उनीहरूकै भाषामा भन्ने हो भने प्रचण्डले चिसै पानीले नुहाए, स्वर्ग जाउँ भनेका प्रचण्ड फेरि नर्क पुगे। अहिले ओलीलाई हाइसन्चो छ। नम्बर 4, कुलमानको बर्खास्ती। सरकारले सनक्कै भरमा एक कर्मचारी हटाएर अर्को बहादुरी देखाएको छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई बिचौलियाको दबावमा 7 महिनापछि हटाउन शक्तिशाली सरकार सफल भयो। यो निर्णयलाई सर्वोच्च अदालतले समेत सदर गरिदिएपछि सरकारलाई हाइसन्चो भएको छ। यही घटनाले सरकारको प्राथमिकता कहाँ छ र के काम भइरहेका छन् भन्ने पुष्टि हुन्छ।
राष्ट्रसेवक कर्मचारीलाई हतोत्साहित एवं अपमानित बनाउने दुराशय सफल भएकोमा कतिपय व्यक्ति, समूह वा शक्तिले आफूलाई सफल ठानेका होलान्। म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्र बिदा भएको हुँ। एक जिम्मेवार नागरिकको रूपमा मेरो काम, कर्तव्य र अभिभार कहिल्यै कम हुने छैन।
नम्बर 5, रवि लामिछाने। सुरुमा आफैले पाएको गृह मन्त्रालय समेत दिएर भए पनि एमाले रासोपालाई सरकारमा ल्यायो। रासोपा सभापति रवि लामिछानेका विभिन्न प्रकरण आइरहेकै समय ड्यामेज गराउने नीति ओलीले लिएका थिए। फलत काङ्ग्रेससँग सत्ता सहकार्य सुरु गरेको केही समयमै उनलाई हिरासतको हावा खुवाए। अहिले 5 महिनापछि लामिछाने फेरि तङ्ग्रिन खोज्दै थिए, तर बारामा मुद्दा अभियोजनको प्रक्रिया बाँकी छँदै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई फेरि थुनामा पठाउन आदेश दिएको छ। संसदका दुई ठूला दल मिलेर सरकार बनाएपछि सबै प्रतिपक्षीहरू एकीकृत हुने तयारीमा थिए, तर अहिले राजावादी, गणतन्त्रवादी र मधेसवादीका नाममा प्रतिपक्षी कित्ता समेत विभाजित हुँदा यसको ठूलो फाइदा ओली र समग्र सरकारले लिइरहेको छ।